नमस्ते नेपाल। आज सदाझैँ वैशाख 11 गते साँझ पखका समाचार भन्नाले आज दिनभरिका समाचारहरू भन्न गइरहेको छु र समाचार भन्ने क्रममा देश तथा विदेशका समाचारहरू भन्ने गरिरहेको छु र देश विदेशका समाचार भन्ने क्रममै संक्षिप्त हेडलाइनका सँगसँगै अङ्ग्रेजी र नेपाली दुवै भाषामा भन्ने गरेको छु र म धेरै ढिलो नगरी समाचार भन्नेतिर गएँ। लोकतन्त्र दिवसको 19औं वार्षिक उत्सव मनाइँदै चिकित्सकहरूले स्वास्थ्य मन्त्रालय घेराउ। देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ भने सुदूरपश्चिम, कर्णाली, गण्डकी प्रदेशमा र मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको छ। नेपाल तेक्वान्दो टोली जापान प्रस्थान। नयाँ वर्ष 2082 का अफरहरू धमाका अफर ल्याएको छ व्यापारिक ट्रेडहरूले। नेपाल भारत आतंकवाद विरुद्ध एक। जम्मू कश्मीरमा भएको आतंकवादी हमलाको घटनालाई लिएर मोदीले नेपालसँग सहकार्य गर्ने भएका छन्। रुस युक्रेन युद्धबीच आदान प्रदानले सकारात्मक सन्देश दिए पनि अमेरिकाको दबावका कारण शान्तिवार्ता असम्भव। स्वास्थ्य कर्मीहरूद्वारा सेवा बहिष्कार। सार्वजनिक यातायात भाडा समायोजनसँगै मूल्य वृद्धि। यिनै समाचारलाई अङ्ग्रेजीमा। 19th Democracy Day celebrated in Nepal. Doctors protest national wide. Weather forecast 42 January cloudy weather is expected in the hilly regions of the country. Light rainfall with thunder and lightning is likely in some places of Sudurpashchim, Karnali and Gandaki province. Nepal Taekwondo teams leaves for Japan. New Year offer 2082 launched by Business Trade. Nepal India jointly condemn terrorist attack. India Prime Minister Modi condemned a recent terrorist attacks in Jammu Kashmir and that killed 26 people, including Nepali nationals. Also, its issues for to cooperate with Nepali against terrorism. Russia Ukraine's prisoners exchange. र नेपाली समाचार छुटेको रहेछ एक लाइन। गठबन्धनबारे 2082 सालमा विघटन हुन सक्ने सङ्केत गरेका छन् प्रचण्डले। Prachanda had hinted that the current ruling coalitions may dissolve by the end of 2082. र जुन नेपालमा राजनीतिक अस्थिरता छ, जुन राजनीतिक अस्थिरताका कारण देशमा एकदमै उथलपुथलको अवस्था छ र शिक्षालय ध्वस्त भइसकेको छ र प्रत्येक शिक्षकहरू गाउँ गाउँबाट आफ्नो पठन पाठन, आफ्नो कार्यशैलीलाई छोडेर सहर पसेर आन्दोलन गरेका छन्। आज आन्दोलनको 22औं दिन। यसको अर्थ हो कि शिक्षा क्षेत्र ध्वस्त भइसकेको, पुष्टि भइसकेको छ र एसियाको कुरा नगरौँ, विश्वमै शिक्षा क्षेत्र ध्वस्त निकम्मा भएको छ नेपालमा। यो अवस्थालाई सिर्जना देखाएको छ। यो अवस्थाको यो सान्दर्भिक समयलाई प्रस्तुत गरेको छ शिक्षकहरूले। शिक्षाको क्षेत्र ध्वस्त भएको अवस्थालाई यहाँ उजागर गरेको छ र तपाईँ हामीहरू पनि यहाँ जोस जागरका साथ लाग्नुपर्छ। यो शिक्षा क्षेत्र ध्वस्त भयो भने नेपाल नै ध्वस्त हुन्छ, नेपालका हेरिटेजहरू ध्वस्त हुन्छन्, संस्कृति ध्वस्त हुन्छ, सबै कुरा ध्वस्त हुन्छ। यसमा हामीहरूले जागरुक हुनुपर्छ। हस्त नमस्ते नेपाल, म बिदा भएँ, धन्यवाद।